नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल हामी हरेक महिनामा प्रस्तुत गर्छौँ र हामीसँग रहने राशिफलमा हरेक व्यक्तिका लागि विषयगत हिसाबमा कुन कुन विषयका लागि विशेष राम्रो छ यो महिना र सँगसँगै शिक्षाका दृष्टिकोणले कस्तो छ, विदेश यात्राका दृष्टिकोणले कस्तो छ, सँगसँगै स्वास्थ्यका दृष्टिकोणले कस्तो छ, सम्बन्धका दृष्टिकोणले को कोसँग राम्रो हुन्छ, को कोसँग सावधान रहने भन्ने कुराकानी राख्छौँ भने हामी हरेक महिनामा यो महिनाका लागि कति कति गते विशेष राम्रा राम्रा गते हुन् र सँगसँगै कुन कुन गते अलिकति सावधान रहनुपर्ने समय र कुन कुन गते विशेष नराम्रो समय, खराब समय कुन हो, यो कुराकानी हरेक महिनाको मासिक राशिफलमा राख्छौँ। र सँगसँगै हरेक महिनामा हरेक व्यक्तिका लागि भाग्य चम्काउनका लागि के गर्नुपर्छ, विशेष उपाय के हो, सामान्यतया सावधानी अपनाउनु पर्ने विषय कुन हो, विशेष प्रगति उन्नति गर्नका लागि उपाय के अपनाउँदा राम्रो हुन्छ, यो महिनामा तपाईँका लागि कति प्रतिशत विशेष राम्रो हो, विशेष प्रयास गर्नुपर्ने क्षेत्र कुन हो, यो सबै कुराहरू हामी हरेक महिनाको राशिफलमा राख्छौँ। यसपालिको 2076 सालको माघ महिनाको मासिक राशिफलमा पनि यी सबै कुराहरू सबैका लागि हामी राख्नेछौँ। अब सुरुवात गर्छौँ 2076 सालको माघ महिनाको मासिक राशिफल। यो माघ महिनामा बुधबारको दिनमा सङ्क्रान्ति पर्दैछ र 29 को मात्रै महिना छ। 29 को महिना हुँदा एउटा मात्रै बार, 5वटा बार रहन्छ, यो हो बुधबार। र 5वटा बुधबार रहेका कारणले गर्दा रससँग सम्बन्धित कुराहरू बढी उत्पादन हुने, वृद्धि हुने हुन्छ भने यो माघ महिनाको समग्र फललाई विचार गर्दाखेरि शिक्षामा सुधार हुने देखिन्छ। राजनीतिमा भने गलत नजिर बस्छ, नराम्रो किसिमको इतिहास रच्नेछ राजनीतिले, यसले पछिसम्म इमान्दारितामा खोट लगाउने किसिमको अवस्था रहन्छ। अर्को एउटा कुरा के जोड्छौँ भने यो मासिक राशिफलहरू नेपालका लागि मात्र होइन, संसारभरका लागि सूर्य घुमेको हो। नेपालका लागि मात्रै घुमेर माघ महिनामा सूर्य मकर राशिमा अनि अन्य ग्रहहरू अर्का अर्का राशिमा बसेका होइनन्। त्यस अर्थमा कुनै पनि राशिफलहरू संसारभरका लागि हुन्छन्, मात्र समयले अलिकति तलमाथि हुने भएर देश विदेशमा दिन एक दिनसम्म फरक पर्ने हो, त्योभन्दा फरक सबै देशका लागि यो फल हो। केही केही कुराहरू हामी हाम्रो देश नेपालभित्रका लागि कुराकानी जोड्नेछौँ, त्यसलाई इङ्गित गर्नेछौँ, तर संसारभर नै धार्मिक कार्य हुनेछ, धर्म कर्ममा व्यक्ति लाग्नेछ। फेरि यो धर्म कर्ममा लाग्नेछ भन्ने बित्तिकै हिन्दू धर्ममा लाग्नेछ भन्ने कुरा होइन। यो आध्यात्मिक पक्षमा, धार्मिक पक्षमा, परोपकारकारी काममा लाग्नेछ भन्ने अर्थ हो यो ज्योतिषशास्त्रको। र सँगसँगै कृषि र कृषिजन्य कुराहरूमा व्यापार राम्रो हुनेछ, पशुमा पनि लाभ हुनेछ, जग्गा जमिनको कारोबार पनि बढ्नेछ, प्रशासनिक क्षेत्र सुधारको सङ्केत देखिनेछ भने विश्वको नै आर्थिक स्थिति सुधारतर्फ जानेछ। तर भने तत्कालको लागि भने कमसल देखिन्छ व्यापार व्यवसाय, पछिल्लो समय राम्रो हुनका लागि जग बस्नेछ, यो कुरा रहेको छ भने संसारमा नयाँ रोग देखिने, त्यसले एक किसिमको चुनौती थप्ने, स्वास्थ्य विज्ञानको क्षेत्रमा अध्ययनको नयाँ ढङ्गबाट विचार गर्नुपर्ने अवस्था आउँछ भने संसारमा नै कम मात्रा आततायी घटनाहरू, अन्य समयमा घट्ने घटनाहरूभन्दा अलिकति कम मात्रामा आततायी घटनाहरू घट्नेछन् भने बहुमूल्य धातुहरू, औषधिको मूल्यहरू बढ्ने किसिमको छ भने हाम्रो देशका लागि भने जाडोका कारणले गर्दा स्वास्थ्यमा र अलिकति गडबडी हुन्छ भने माघ महिनाको मध्य मध्यतिर केही झरी पर्नेछ। यो हाम्रो देशको मात्रै कुराकानी गऱ्यौँ यहाँनिर हामीले। झरीपछि केही न्यानोपनको अथवा अब गर्मी सुरु भएको महसुस हुनेछ भने नेपालको दक्षिण र पश्चिम भूभागबाट अशुभ समाचार आउनेछ, अन्य भूभागहरूमा ठिकठिकैको समय रहनेछ। यो रह्यो माघ महिनाको समग्र फल। र सँगसँगै हामीले हरेक दिनको दैनिक राशिफलमा आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा राख्ने गरेका छौँ भने अब हामी यो मासिक राशिफलमा चाहिँ माघ महिनामा जन्मिएको बच्चा कस्तो रहनेछन् भन्ने कुरा राख्छौँ र हामीले बनाउने चिना हामीले दैनिक रूपमा प्रष्ट रूपमा बुझिने किसिमको चिना बनाउँछौँ र सबै कुराहरू फलहरू बुझिने किसिमले यसरी राख्छौँ भनेर हरेक दिनको दैनिक राशिफलमा रहेका हुन्छौँ भने यो मासिक फललाई विचार गर्दाखेरि माघ महिनामा जन्मिएको मान्छे चाहिँ शास्त्रले कसरी बताउँछ भने मतिमान धनवांश्चैव सुरो निष्ठुर भाषक कामुकश्चरणे धीरो माघे जातो भवेन्नरः यसरी बताउँछ। माघ महिनामा जन्मिएको व्यक्ति बुद्धिमान हुन्छ अरे, धनी हुन्छ अरे, शूर हुन्छ अरे, वीर हुन्छ अरे, अनि अलिकति क्रूर वचन बोल्ने हुन्छ र कामुक हुन्छ र युद्धमा सहभागी हुने हुन्छ भनेर यसरी माघ महिनाको जन्मफल शास्त्रले बताएको छ भने माघ महिनामा ग्रहहरूको अवस्थितिका आधारमा अब हामी राशिफल जोड्छौँ, कुन राशिलाई कस्तो अवस्था रहन्छ भनेर। जस्तो दृश्य ग्रहहरू 7वटा छन्। यी दृश्य ग्रहहरूमा सूर्य 10को अङ्कमा मकर राशिमा बस्छन्, सबैका लागि यो कुराकानी हो भने मङ्गल वृश्चिक राशिमा रहनेछन् 28 गतेसम्म र 29 गते मात्रै धनु राशिमा जानेछन्। बुध ग्रह चाहिँ मकर राशिमा रहनेछन् 15 गतेसम्म, त्योभन्दा पछाडि 16 गतेदेखि कुम्भ राशिमा जानेछन्। बृहस्पति महिनाभरि नै धनु राशिमा, शुक्र महिनाभरि नै, शुक्र 19 गतेसम्म 11मा वा कुम्भ राशिमा, 20 गतेदेखि मीन राशिमा जानेछन् भने शनि ग्रह महिनाभरि नै धनु राशिमा यसरी बस्नेछन् यी ग्रहहरू। र यी ग्रहहरूको फलका आधारमा कुन ग्रह कहाँ बस्दा कस्तो फल हुन्छ भनेर अब हामी जोड्छौँ मेष राशिदेखि मीन राशिसम्मको 12वटा राशिका लागि। हामीले जोड्ने राशिफलमा सबै कुराहरू जोड्छौँ। भर्सक यो कुरा आधिकारिक रहोस्, प्रामाणिक रहोस् भनेर यी कुराहरूलाई हामीले आधिकारिकता प्रदान गर्ने कोसिस गर्छौँ र सबै राशिका लागि ती कुराहरू उल्लेख नगरे पनि मेष राशिका लागि केही कुराकानी जोड्छौँ।
राशिफल। मेष राशि,
जस्तो मेष राशिका लागि सूर्य ग्रह दशम स्थानमा रहेर सौख्य कार्य सिद्धि भनेर बताएको छ। यो राम्रो कुराकानी गरेको हो। चन्द्रमा महिनाभरिमा सबैतिर घुमिसक्छन् र मङ्गल ग्रह चाहिँ अघि पनि हामीले जोडेका छौँ, मङ्गल ग्रह चाहिँ वृश्चिक राशिमा रहन्छन् 29 गतेसम्म। त्यसले भय पाप वृद्धि भन्छ भने 29 गते नै मङ्गल ग्रह धनु राशिमा सर्नेछन् र रुग भयम सुखम भनेर यसरी फल बताउँछ भने बुध ग्रह चाहिँ मकर राशिमा रहनेछन् 15 गतेसम्म, त्यसको फल रहन्छ सुखम शुभांश यसरी बताउँछ, सुखम सुभोग भनेर बताउँछ भने अनि फेरि त्यही बुध ग्रह 16 गतेदेखि शुभ अर्थागम भनेर यसरी बताउँछ, 11को अङ्कमा सरेर वा 11औं स्थानमा सरेर। बृहस्पति ग्रह धनु राशिमा रहनेछन् महिनाभरि, त्यो ग्रहको फलमा सुख सुनामम भनेर बताएको छ भने शुक्र ग्रह चाहिँ 19 गतेसम्म कुम्भमा रहेर मेष राशिका लागि दुःख धनागमनम भनेर बताउँछ भने 20 गतेदेखि मीन राशिमा सरेर धनादि लाभ यसरी बताएको छ। अनि शनि ग्रह चाहिँ धनुमा रहने भएका कारणले गर्दा पाप वृद्धि धननाश यसरी बताउँछ। यस्तै सबै राशिका लागि यसरी नै बताएको छ। यस अर्थमा मेष राशिका लागि चाहिँ हामीले यसरी प्रामाणिकता देखायौँ भने अन्य राशिका लागि सिधै हामी फल बताउनेछौँ। यसरी हरेक राशिका लागि हामी एक एक ग्रहको अवस्थिति र एक एक ग्रहको फललाई एक्सप्लेन गरेर त्यसलाई फललाई विश्लेषण गरेर कुराकानी राख्दैछौँ सबै राशिका लागि। र सूर्य ग्रह सकारात्मक देखियो मेष राशिका लागि, बुध ग्रह पनि सकारात्मक देखियो, बृहस्पति र शुक्र पनि सकारात्मक देखियो, तर मङ्गल र शनि ग्रह सकारात्मक देखिएन माघ महिनामा। यस अर्थमा सूर्यसँग सम्बन्धित कामहरूमा पढाइमा राम्रो हुने अवस्था रह्यो, जस्तो जागिर खाने, वैदेशिक रोजगारीमा जाने, अनि म्यान पावर जस्ता कामहरू गर्ने, सरकारी वा प्राइभेटमा जागिर खाने व्यक्तिहरूका लागि राम्रो अवस्था देखियो भने बोट बिरुवाको काम गर्ने, फलफुलको काम गर्ने, नर्सरीसँग सम्बन्धित काम गर्ने, बोलीको काम गर्ने मान्छेलाई बुध सकारात्मक भएका कारणले गर्दा राम्रो देखियो। शिक्षाको काम गर्ने, स्कुल कलेज परामर्शदाता पढाउने, कपी कलमको उत्पादन गर्ने, छापाखाना, साहित्य समाज गर्ने अभियानहरूमा चल्ने व्यक्तिहरूका लागि बृहस्पति राम्रो रहेका कारणले गर्दा राम्रो भयो भने शुक्र ग्रह राम्रो रहेका कारणले गर्दा विलासिताको काम, कपडाको काम, बुट्टीको काम, स्पोर्ट्स, गीत सङ्गीत, अन्न अनाज, फलफुलको काम उत्पादन, सुगन्धित द्रव्यको काम गर्ने व्यक्तिहरूका लागि पनि राम्रो रह्यो माघ महिना मेष राशिका लागि। र सँगसँगै हामी राशिफलको क्रमलाई जोड्दैछौँ कि मङ्गल ग्रह चाहिँ माघ महिनामा मेष राशिका लागि नकारात्मक छ। यस अर्थमा जस्तो सिधा पृथ्वी तत्त्वको काम गर्ने व्यक्तिहरूका लागि वा औषधि उपचारको काम गर्ने व्यक्तिहरूका लागि त्यति राम्रो देखाएन। र सँगसँगै अर्को कुरा के रहन्छ भने धातु प्राधान्य काम गर्नुहुन्छ तपाईँ भने, हतियारको काम गर्नुहुन्छ, सवारी साधनको काम गर्नुहुन्छ भने पनि यो त्यति राम्रो देखाएन। र स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईँका लागि मेष राशिका लागि सप्रने किसिमको महिना छ भने अलिकति तितोको मात्रा बढाइदिनु भयो भने पित्तसँग सम्बन्धित समस्याबाट बच्नुहुनेछ र त्यो तितोले तपाईँको काम गर्छ र स्वास्थ्य सबल बनाउनेछ भन्ने संकेत गरेको छ भने शिक्षामा प्रगति हुनेछ। प्रगति अन्तर्गतमा पनि जस्तो विलासिताको काम गर्नुहुन्छ, पढ्ने पढाउने काम गर्नुहुन्छ, एजुकेसन फिल्डमा हुनुहुन्छ वा निजामती कर्मचारीका लागि प्रयासरत हुनुहुन्छ शिक्षामा भने तपाईँका लागि धेरै नै राम्रो छ माघ महिना। सम्बन्धलाई विचार गर्ने हो भने अग्रज व्यक्तित्वहरूसँग धेरै राम्रो हुने सम्भावना छ माघ महिनामा। समान व्यक्तिहरूसँग पनि ठिकठिकै राम्रो छ। सम्बन्धलाई हेर्दाखेरि यात्राका क्रममा पूर्व र पश्चिम दिशा त्यति राम्रो छैन, उत्तर र दक्षिण दिशा राम्रो अवस्था बनाएको छ र टाढा टाढाको यात्रा राम्रो छ अरे। प्रेम प्रसङ्ग र वैवाहिक सम्बन्धमा धेरै राम्रो अवस्था छ। बिग्रेको सम्बन्ध पनि सप्रन सक्छ, प्रयास गर्नुहोला। विशेष प्रयास गर्ने कुरामा पुरुषको सहायतामा वा स्त्रीको सहायतामा, पुरुष स्त्री विपरीत लिङ्गीको सहायता भन्नुपर्छ यस्तो अवस्थामा विषय विज्ञ व्यक्तिहरूसँग सरसल्लाह गरेर वा तपाईँको राशि र वृश्चिक राशिसँग सरसल्लाह गरेर सहकार्यमा कुनै पनि काम गर्नुभयो भने माघ महिना तपाईँका लागि धेरै नै राम्रो हुने महिना रहेको छ भने सँगसँगै अलिकति सावधान रहनुपर्ने कुरामा रिस उठ्छ कि, झनक्क झनक्क रिस उठ्छ कि भन्ने सङ्केत गर्दछ। यो रिसको व्यवस्थापन गर्ने कोसिस गर्नुहोला तपाईँले यो माघ महिनामा। र सँगसँगै पशु सेवा गर्ने, इष्ट मन्त्र जप्ने गर्नुभयो भने तपाईँका लागि धेरै राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ माघ महिनामा तपाईँका लागि राम्रा गतेहरू कुन कुन हुन्, नराम्रा गतेहरू कुन कुन हुन्, विशेष सावधान रहनुपर्ने गते कुन हो, विशेष धेरै नै राम्रो गते कुन हो, यो कुरा जोड्छौँ। जस्तो सामान्य राम्रा गतेहरूमा 2, 3, 4, 5, 10, 11, 13, 14, 18, 20, 21, 22, 23, 24 र 29 गते राम्रा गते हुन्। विशेष राम्रा गतेमा 14 गते र 21 गते धेरै नै राम्रो गते हो तपाईँका लागि यो महिना। सँगसँगै अलिकति नराम्रा गतेहरूमा 6, 15, 16, 17, 25 र 26 गते नराम्रा गते, त्यसमध्येमा पनि धेरै नराम्रो चाहिँ 26 गते, यो कुरा विचार गर्नुहोला। सँगसँगै समग्रमा विचार गर्ने हो भने तपाईँको 80% महिना धेरै राम्रो छ। आर्थिक हिसाबले, सामाजिक हिसाबले, प्रगतिको हिसाबले, स्वास्थ्यको हिसाबले सबै दृष्टिकोणबाट 80% राम्रो छ। मात्रै 20%का लागि केही उपाय गर्नुहोला। भाग्य चम्काउनका लागि तपाईँले हरेक दिनको हाम्रो दैनिक राशिफल युट्युबमा हेरेर त्यसमा राहुकाल लेखिएको हुन्छ, त्यो राहुकाल विचार गर्न सक्नुभयो भने तपाईँको यो महिना भाग्य चम्कन सक्छ। यो कुरा विचार गर्नुहोला। तुलसी गुरु नामको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। यो रह्यो मेष राशिका लागि 2076 सालको माघ महिनाको मासिक राशिफल। अब हामी वृष राशिका लागि 2076 सालको माघ महिनाको मासिक राशिफल जोड्छौँ।
वृष राशि,
वृष राशिका लागि यो महिनामा सूर्य, मंगल, बृहस्पति र शनि नकारात्मक छन् भने शुक्र र बुध ग्रह सकारात्मक छन्। यस अर्थमा सकारात्मक ग्रहका कामहरू विलासिताको काम, कपडाको काम, बुट्टीको काम, गीत सङ्गीतको काम, फलफुलको काम, उत्पादकत्व क्षेत्रको काम, अचार वा विदेश यात्राको काम राम्रो हुन्छ भने बोलीसँग सम्बन्धित कुरा, भाषणसँग सम्बन्धित कुरा, बोल्ने, मार्केटिङ गर्ने, नर्सरीसँग गर्ने, उत्पादन गर्ने, होटल रेस्टुरेन्टको काममा राम्रो छ।
तपाईका लागि। अन्य कामहरूमा जस्तो धातुको काममा, शिक्षाको काममा, सिधा पृथ्वी तत्त्वको काममा, जागिर जस्तो काममा अलिक कमसल कमसल अवस्था रहेको छ भने स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने उस्तै उस्तै रहन्छ, यथावत रहन्छ। जलको प्रयोग गर्ने, पानीको प्रयोग गर्ने गर्नुहोला। बिहान जुरुक्क उठेर मजाले पानी पिउने, कफको व्यवस्थापन गर्नुहोला, जाडोबाट जोगिनुहोला। यी कुराहरूमा केही समस्या देखाउँछन्। अरू स्वास्थ्यको राम्रो छ भने शिक्षा सामान्य सामान्य रहेको छ र विषयगत हिसाबमा गीत सङ्गीतको ट्रेनिङहरू लिनुहुन्छ भने राम्रो महिना छ भने सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने अग्रज व्यक्तित्वहरूसँग वा बुवा जस्तो व्यक्तिहरूसँग राम्रो हुन्छ भने आमासँग मध्यम मध्यम रहन्छ, यो कुरा रहेको छ भने यात्राका दृष्टिकोणले हेर्दाखेरि पूर्व दिशा त्यति राम्रो छैन, पश्चिम दिशा धेरै राम्रो छ, दक्षिण दिशा राम्रो छैन। नजिकको यात्राभन्दा टाढाको यात्रा बढी मात्रामा राम्रो देखाउँदैछ। वैवाहिक सम्बन्ध त्यति राम्रो देखाउँदैन, यो कुरा विचार गर्नुहोला। प्रयास गर्ने कुरामा स्त्रीको सहयोगमा, विषय ज्ञाताको सहयोगमा वा तपाईँको राशि वृष राशि हो, वृष वा तुला राशिको सहयोगमा काम गर्नुभयो, प्रयास गर्नुभयो भने तपाईँको काम बन्छ भने विशेष सावधान रहने कुरामा सवारी साधनमा सावधान रहनुहोला। बिर्सिने कुरा रहेको छ, अलिकति भुसुक्क बिर्सेर कुरा बिग्रन्छ के भन्ने सङ्केत गर्दछ। यो कुरामा अलिकति चनाखो रहनुहोला र सँगसँगै तपाईँले दुखीलाई दान दिनुभयो अनि सँगसँगै रातो चिजको प्रयोग गर्नुभयो, खानुभयो, लाउनुभयो, हुर्काउनुभयो, बढाउनु भयो भने धेरै राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ तपाईँका लागि विशेष राम्रो गते, सामान्य गते, नराम्रो गते, धेरै नराम्रो गते र सँगसँगै भाग्य चम्काउन के गर्नुपर्छ भन्ने कुरा। जस्तो राम्रा गतेहरूमा वृष राशिका लागि 5, 6, 7, 13, 14, 15, 16, 17, 20, 21, 22, 23, 24 र 26 गतेहरू राम्रा हुन् भने अझ धेरै राम्रो चाहिँ 17 र 24 गते धेरै राम्रो हो। र नराम्रा गतेहरूमा चाहिँ 1, 8, 9, 18, 19, 27, 28 गते नराम्रा गतेहरू हुन्। यी मध्येमा विशेष नराम्रो चाहिँ 18 गते हो, विशेष सावधान रहनुहोला। यी भन्दा भिन्न गतेहरू मध्यम किसिमका रहेका छन् भने यदि भाग्य चम्काउन तपाईँ यदि चाहनुहुन्छ भने तपाईँका लागि यो महिना शुभ बेला हुन्छ। हाम्रो दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा तपाईँले भेट्न सक्नुहुन्छ शुभ बेला। त्यो हेर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ। समग्रमा तपाईँका लागि 60% यो महिना राम्रो र 40% मात्रै नराम्रो महिना रहेको छ। अब हामी सुरुवात गर्छौँ मिथुन राशिको लागि 2076 सालको माघ महिनाको मासिक राशिफल।
मिथुन राशि,
मिथुन राशिका लागि सूर्य ग्रह सकारात्मक छैन, बुध ग्रह पनि आधाउधी मात्रै सकारात्मक छ भने शुक्र, बृहस्पति, मंगल ग्रह सकारात्मक छ, शनि पनि त्यति सकारात्मक छैन। अब यस्तो स्थितिमा चाहिँ मंगलका कामहरू तपाईँका लागि राम्रा हुन्छन् वा सिधा पृथ्वी तत्त्व, औषधि उपचारको काम, अन्न अनाजको काम, खनिज तत्त्वको काम, रातो सम्बन्धी काम, होटल रेस्टुरेन्टको काम, अस्पतालसँग जोडिएका काम, जागिरहरू राम्रा हुन्छन्, मासुसँग सम्बन्धित उत्पादनसँग सम्बन्धित कामहरू राम्रा हुन्छन् भने विलासिताको काम, केटीसँग जोडिएका कामहरू, तरल पदार्थका कामहरू, सेतो चिजको कामहरू, गीत सङ्गीतका कामहरू राम्रा हुन्छन्। सँगसँगै शिक्षा क्षेत्र, साहित्य क्षेत्र, पशु पक्षी क्षेत्र अनि सँगसँगै उत्पादकत्व क्षेत्र राम्रा हुन्छन् तपाईँका लागि भने बोलीसँग सम्बन्धित कुरामा मध्यम मध्यम रहन्छ। बोल्ने मात्रै काम, मार्केटिङ गर्ने काम, पढाउने काम, यी कामहरू मध्यम मध्यम रहन्छन् भने जागिर, समग्र जागिरमा, सरकारी जागिरमा मध्यम रहन्छ, कमसल कमसल रहन्छ, हप्की दप्की सहनुपर्छ कि भन्ने सङ्केत गर्दछ। यो क्षेत्रगत कुराकानी हो भने स्वास्थ्यका दृष्टिकोणले उस्तै उस्तै रहन्छ। अलिकति रङलाई विचार गरेर खाने ओर्ने गर्नुहोला, रातो, हरियो, पहेँलो, निलो के के हुन्छ नि खानेकुराहरू विचार गरेर खानुहोला। यसमा चाहिँ हरियोको मात्रा अलिकति बढाइदिनु होला, रातो चिजको मात्रा पनि बढाइदिनु होला, खाइदिनु होला, तपाईँको धेरै राम्रो हुन्छ भने त्यसले तपाईँको कफ रोगबाट तपाईँलाई समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ। चिसोबाट हुने रोगहरू त्रिदोष अन्तर्गतमा कफ रोगलाई जोगाउने कोसिस गर्नुहोला, तातो तातो चिजहरू खाने बानी गर्नुहोला। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने अग्रज व्यक्तित्वहरू, आफूभन्दा ठुला व्यक्तित्वहरू तपाईँसँग राम्रो हुनेछन्। समानका व्यक्तिहरू मध्यम मध्यम हो भने बुवासँग त्यति राम्रो सम्बन्ध हुँदैन यो महिना भनेर बताउँछ भने यात्राका दृष्टिकोणले हेर्ने हो भने पश्चिम दिशाको यात्रा राम्रो रहेको छ। पूर्वको अलि मध्यम मध्यम रहेको छ, दक्षिणको त्यति राम्रो रहेको छैन। सँगसँगै विदेश यात्रा बढी मात्रामा, नजिकको यात्राभन्दा टाढाको यात्रामा बढी मात्रामा हुने सम्भावना छ भने प्रेम र वैवाहिक सम्बन्ध मध्यम रहनेछ। र प्रयास गर्ने कुरामा, जस्तो सहकार्य गर्ने कुरामा स्त्री व्यक्ति होस् र ज्ञाता व्यक्ति होस् र मिथुन र कन्या राशि होस्, यति मध्येमा तपाईँले कोहीसँग सहकार्य गर्नुभयो भने तपाईँको धेरै राम्रो हुनेवाला छ माघ महिना। र सँगसँगै सावधान रहने कुरा, तपाईँ यसो अनुहारमा निनौरोपन देखिन्छ कि, कमसल कमसल मान्छे जस्तो देखिन्छ कि, अनि अस्पष्ट बोल्ने बानीले तपाईँलाई प्रष्ट वक्ता झ्याप्प कुरा राख्न नसकेका कारणले गर्दा तपाईँ पछि पर्नुहुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। र पशुको सेवा गर्नुभयो, अग्रजहरूसँग आशीर्वाद लिनुभयो भने तपाईँको राम्रो हुन्छ, यो गर्नुपर्ने राम्रो देखिन्छ भने अब तपाईँका लागि राम्रा गतेहरू के के हुन् यी कुराकानी जोड्दैछौँ। जस्तो 1 गते, 7 गते, 8 गते, 9, 15, 16, 17, 18, 19, 23, 24, 25, 26 र 28 गते राम्रा गतेहरू हुन्। यी मध्येमा पनि धेरै राम्रो गते 1, 8, 15 गते राम्रा गतेहरू हुन् भने अलिकति सावधान हुनुपर्ने नराम्रा गतेहरूमा चाहिँ 2, 3, 10, 11, 12, 20, 21 गतेहरू नराम्रा गतेहरू हुन्। ती मध्येमा पनि विशेष नराम्रो चाहिँ 20 गते हो। यो कुरालाई यसो विचार गरेर दैनिक राशिफल अरू गुरुहरूको पनि यसो विचार गर्नुभयो भने ती ती गतेमा नराम्रो फल, राम्रा राम्रा गतेमा राम्रो फल, यसरी तपाईँले सुन्न पाउनुहुनेछ भने भाग्य चम्काउनका लागि तपाईँले दोहदको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा तपाईँले दोहद हेर्न सक्नुहुन्छ। आज के खाएर यात्रामा जाने, के खाने भन्ने कुरा त्यति गर्नुभयो भने भाग्य चम्कन्छ भने तपाईँका लागि 70% राम्रो महिना रहेको छ 2076 सालको माघ महिना। अब हामी सुरुवात गर्छौँ कर्कट राशिको लागि मासिक राशिफल।
कर्कट राशि,
कर्कट राशिका लागि ग्रहहरूले सूर्य ग्रह, मंगल ग्रह र बृहस्पति ग्रह नकारात्मक छन्, तर बुध ग्रह मध्यम मध्यम, शुक्र ग्रह मध्यम मध्यम अनि शनि ग्रह सकारात्मक ग्रह छ। यस अर्थमा तपाईँका लागि बोलीसँग सम्बन्धित काम कारवाहीमा राम्रो हुन्छ, फलफुल उत्पादनसँग सम्बन्धित कुरामा राम्रो हुन्छ, नर्सरी कृषिसँग सम्बन्धित कुरामा, होटल रेस्टुरेन्ट जस्तो कुरामा राम्रो हुन्छ भने विलासिताको काममा, कपडाको काममा, व्यापार व्यवसायमा, स्वास्थ्य क्षेत्रमा अनि सँगसँगै गीत सङ्गीतको काममा, फलफुलको काममा, सेतो वस्तुको काम, तरल पदार्थको काम, सुगन्धित द्रव्यको काममा पनि धेरै नै राम्रो छ तपाईँका लागि भने धातुको काम, सवारी साधनको काममा पनि राम्रो अवस्था रहेको छ भने कम्प्युटर, टेलिभिजन बोलाउने, बिक्री वितरण गर्ने, ट्रान्सपोर्टेसन गर्ने यी कामहरूमा राम्रो छ भने जागिर खाने काम, आर्मी पुलिसको काम, सिधा पृथ्वी तत्त्व औषधि उपचारको काममा त्यति राम्रो छैन। अब सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने पीडा अलिक कम कम हुन्छ कि भन्ने सङ्केत गर्दछ। र तपाईँको स्वास्थ्य रक्षाका लागि बिहानै उठेर यो लार्क हुन्छ नि, मुखमा जमेको थुक मजाले स्वाद लिँदै लिँदै निल्नु होला, यसलाई नथुक्नु होला। यसका लागि तपाईँका लागि साह्रै धेरै ठुलो पाचन प्रक्रियाको काम गर्छ। पाचन प्रक्रियामा दोष हुन्छ कि भन्ने सङ्केतका आधारमा हामीले यो कुराकानी जोड्यौँ। पित्त दोष हुन्छ कि भन्ने सङ्केतका आधारमा यो कुराकानी जोड्यौँ कि तपाईँले रियालहरू मजाले निल्नुभयो भने राम्रो हुन्छ बिहानै। अनि सँगसँगै सम्बन्धका दृष्टिकोणले अग्रजसँग त्यति राम्रो हुँदैन, समान व्यक्तिहरूसँग राम्रो हुन्छ। मामा सानीमाहरूसँग पनि अलिकति मनमुटाव हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा अब गर्नुहोला। यात्राका क्रममा पूर्व दिशा मध्यम, पश्चिम दिशा मध्यम र उत्तर दिशा राम्रो रहेको छ भने टाढाको यात्रा राम्रो छ। अलिक कठिन कठिन यात्रा हुन्छ अरे यात्राका सन्दर्भमा। सँगसँगै प्रेम व वैवाहिक जीवनमा धेरै राम्रो अवस्था छ, प्रयास गर्नुहोला। सम्बन्ध बिग्रदैछ भने सपार्ने कोसिस गर्नुहोला, यो महिना तपाईँको सप्रन सक्छ। र विशेष प्रयास गर्ने कुरामा समान पुस्ताका, आफ्नै पुस्ताका स्त्रीहरूलाई प्रयोग गरेर वा सहयोग लिएर सहकार्यमा वा सँगसँगै तपाईँको राशि कर्कट राशि हो, कर्कट राशिका साथीहरूसँग सहयोग गरेर, केटीहरूसँग सहयोग मागेर काम गर्नुभयो भने तपाईँको राम्रो हुन्छ भने सावधान रहने कुरामा अलिक चाँडो निर्णय गर्नुभयो भने कुराकानी बिग्रन सक्छ। तपाईँलाई मान्छेले नपत्याउन सक्छ, यसो हेरेर यस्तो मान्छे छ, खै लय खुवाइ पनि यस्तो छ, गेटअप यस्तो छ, पत्याउँदैन मान्छेले। अब के गर्ने, मलाई पत्या सबैको कुरा हो, तर नपत्याएपछि कुरा बिग्रन सक्छ। यस अर्थमा पत्याउने कसरी भइन्छ, लुगा पाटो लाएर हुन्छ कि आराम गरेर हुन्छ कि, यो कुरा विचार गर्नुहोला। सँगसँगै तपाईँका लागि यो महिनामा दुखी, दीन दुखी गरिबहरूलाई कपडा दान गर्नुभयो, जाडोको कपडा दिनुभयो भने तपाईँको भाग्य चम्कन्छ भने सँगसँगै विशेष भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गर्नुहोला। कुन दिशाबाट आज यात्रामा निस्कँदा राम्रो हुन्छ यो कुरा विचार गरेर यात्रा गर्नुभयो भने राम्रो हुन्छ भने हाम्रो तुलसी गुरु नाममा युट्युब च्यानल छ, त्यहाँनिर कुन दिनमा कतापट्टिबाट यात्रामा निस्कँदा राम्रो हुन्छ त्यो लेखिएको हुन्छ वा बताइएको हुन्छ, दैनिक राशिफलमा हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ कर्कट राशिका लागि 2076 सालको माघ महिनामा कति कति गते राम्रा गते हुन्। 2 गते, 9 गते, 10, 11, 12, 19, 20, 21, 25, 26, 27 गते राम्रा गते हुन्। नराम्रा गतेमा 4, 5, 14, 23, 24 गते नराम्रा गते हुन्। विशेष राम्रो गते 20 गते र 27 गते विशेष राम्रो हो भने एकदम सावधान हुनुपर्ने गते 23 गते रहेको छ। सँगसँगै तपाईँका लागि 65% भन्दा बढी राम्रो महिना हो, मात्रै 30-35 मात्रै कमसल किसिमको महिना हो कर्कट राशिको लागि यो रह्यो भने अब हामी सुरुवात गर्छौँ सिंह राशिका लागि 2076 सालको माघ महिना कस्तो रहन्छ।
सिंह राशि,
ग्रहका हिसाबले हेर्ने हो भने सूर्य ग्रह तपाईँका लागि धेरै नै सकारात्मक छ। जागिर पाउनका लागि प्रयासरत हुनुहुन्छ, विदेश जानका लागि प्रयासरत हुनुहुन्छ, मेन पावर जस्तो संस्थामा काम कारवाही गर्नुहुन्छ वा प्राइभेट वा सरकारी सेवामा हुनुहुन्छ, रातो सामग्रीको, तामाको, दूर व्यापारको, टाढासँग सन्दर्भ राख्ने व्यापार गर्नुहुन्छ, धेरै नै राम्रो महिना छ भने सिधा पृथ्वी तत्त्व औषधि उपचारको काममा, शुक्रसँग विलासितासँग सम्बन्धित काममा सामान्य रहेको छ, त्यति राम्रो हुँदैन। अनि सँगसँगै शिक्षाको काममा हुनुहुन्छ, स्कुल कलेज पढाउने, उत्पादन गर्ने, शिक्षा क्षेत्रको कुनै पनि काम गर्नुहुन्छ भने राम्रो महिना छ। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने स्वास्थ्य सप्रनेछ। अस्तिदेखि भएको समस्याहरू आफसे आफ जानेछन् र प्राकृतिक उज्यालोको बढी मात्रामा प्रयोग गर्नुहोला, अँध्यारोको आराममा प्रयोग गर्नुहोला, कसरत गर्नुहोला, तपाईँको स्वास्थ्य राम्रो हुनेवाला छ। शिक्षा क्षेत्रमा विषयगत हिसाबले हेर्ने हो भने निजामती कर्मचारीको प्रयोग गर्दै हुनुहुन्छ वा पुरस्कारहरू पाउनका लागि कुनै तपाईँ तयारीमा हुनुहुन्छ भने त्यसका लागि राम्रो अवस्था रहेको छ। शिक्षा आर्जन गर्नका लागि यात्रामा पूर्व र दक्षिण दिशा राम्रो छ, पश्चिम दिशा र उत्तर दिशा त्यति राम्रो देखाएको छैन। टाढाको यात्रा राम्रो छ यात्रामा र प्रेम वा वैवाहिक सम्बन्ध अलि नराम्रो पो छ कि भन्ने सङ्केत गर्दैछ, कुरा बिग्रन्छ कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। सँगसँगै तपाईँका लागि साना केटाकेटीको खुसी बनाउने कोसिस गर्नुहोला, पशुपक्षीलाई खानेकुरा खान दिने कोसिस गर्नुहोला, राम्रो हुन्छ भने यो महिनामा राम्रा गतेहरूमा सिंह राशिका लागि 1, 2, 3, 4, 5, 10, 11, 12, 13, 14, 20, 21, 22, 23, 24, 26, 27 र 28 गते राम्रा गतेहरू हुन्। अनि अलिकति नराम्रा गतेहरूमा चाहिँ 6, 7, 15, 16, 17 र 25 गते नराम्रो गते हो। धेरै नराम्रो गते 25 गते हो भने धेरै राम्रो गते 5 गते र 12 गते विशेष राम्रो गते हो। भाग्य चम्काउन चाहनुहुन्छ भने तपाईँले राहुकाल विचार गरेर काम गर्नुहोला। हरेक दिनको दैनिक राशिफलमा हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राखेका छौँ, त्यहाँ राहुकाल राखेका हुन्छौँ, हेर्न सक्नुहुन्छ र भाग्य चम्काउन सक्नुहुन्छ भने तपाईँका लागि 70% राम्रो दशा चलेको छ अहिले। यो कुरा विचार गर्नुहोला, अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो पनि शुभकामना छ तपाईँका लागि। अब हामी सुरुवात गर्छौँ 2076 सालको माघ महिना कन्या राशिका लागि कस्तो रहन्छ।
कन्या राशि,
ग्रहहरूका दृष्टिकोणले हेर्ने हो भने मंगल ग्रह चाहिँ सकारात्मक छ, अरू सबै ग्रहहरू नकारात्मक छन्। मंगलसँग सम्बन्धित कामहरू राम्रो हुन्छ तपाईँको कन्या राशिको, जस्तो सिधा पृथ्वी तत्व, आर्मी, पुलिस, औषधि उपचार गर्ने काम, अन्न अनाजको काम, तरल पदार्थको काम, रातो वस्तुको काम, जोखिम मोल्ने काम, मासु जस्तो चिजहरू उत्पादन गर्ने काम, यिनीहरू काम तपाईँका लागि राम्रो रहन्छ भने स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि यथावत उस्तै उस्तै रहन्छ। कफ, चिसोबाट जोगिने कुराहरू अलिक गर्नुहोला। शिक्षा क्षेत्रमा हेर्ने हो भने यही आर्मी पुलिसको काममा, यी अघि हामीले जुन जुन सकारात्मक भन्यौँ नि ती ती काममा लाग्न खोज्दै हुनुहुन्छ भने तपाईँका लागि राम्रो हुन्छ शिक्षामा। र अन्य सामान्य विषयहरूमा खराब खराब समय बताएको छ शिक्षाका लागि, त्यसका लागि तपाईँले बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ भने विषयगत हिसाबले हेर्ने हो भने मेडिकल साइन्समा साह्रै धेरै राम्रो हुने अवस्था छ। शिक्षागत हिसाबमा सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने समान व्यक्तित्वहरूसँग, दाजुभाइ दिदीबहिनीसँग राम्रो सम्बन्ध रहन्छ, अरूसँग अलिक खराब खराब रहन्छ। यात्रा गर्ने क्रममा, देश विदेशको यात्रा गर्ने क्रममा दक्षिण दिशाको यात्रा विशेष राम्रो बताउँदैछ भने प्रेम वा वैवाहिक सम्बन्धमा नराम्रो छ, कम बोल्नुहोला, यो कुरा विचार गर्नुहोला। प्रयास गर्ने कुरामा, श्रम गर्ने कुरामा एकदम एकदम ध्यान दिनुहोला, नरमपनमा ध्यान दिनुहोला, तपाईँको राम्रो हुन्छ भने सुधार गर्नुपर्ने, सावधान हुनुपर्ने, नयाँ कुरा निर्णय लिँदाखेरि अत्यन्त सजग रहनुहोला। इष्टदेवताको मन्त्र पढ्नुभयो, साना केटाकेटीलाई खुसी बनाउनु भयो भने तपाईँको राम्रो दिन रहनेछ भने राम्रा गतेहरूमा तपाईँका लागि 2, 3, 4, 5, 6, 7, 13, 14, 15, 16, 17, 23, 24, 26 र 29 गते राम्रा गतेहरू हुन् भने विशेष राम्रो गते 15 गते र 29 गते विशेष राम्रो हो। सावधान हुनुपर्ने खराब समय चाहिँ 9, 18, 19, 27 र 28 गते राम्रा गते होइनन्। त्यसमध्येमा पनि 16 गते विशेष नराम्रो गते हो। तपाईँ यदि 2076 सालको माघ महिनामा भाग्य चम्काउन चाहनुहुन्छ भने यात्राको दिशा विचार गरेर यात्रा गर्नुहोला। हाम्रो युट्युब च्यानलमा हरेक दिनको दैनिक राशिफलमा कुन दिशाबाट आज यात्रामा निस्किँदा राम्रो हुन्छ यो कुरा उल्लेख गरेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै समग्रमा तपाईँका लागि 55% राम्रो छ, मात्रै 45% मात्रै नराम्रो समय छ। हामी माघ महिनाको मासिक राशिफल जोड्ने क्रममा छौँ। तुला राशिमा आइपुगेका छौँ। तुला राशिका लागि 2076 सालको माघ महिनाको मासिक राशिफलमा
तुला राशि,
बुध ग्रह सकारात्मक छ, शनि ग्रह पनि सकारात्मक छ अनि शुक्र ग्रह सकारात्मक छ। यी तीनटा ग्रह सकारात्मक भएपछि तपाईँका लागि बोलीसँग सम्बन्धित काममा, बोट बिरुवाको काममा, अन्न अनाजको काममा, नर्सरीसँग सम्बन्धित कामहरूमा, हरियो परियोको काममा, होटल रेस्टुरेन्टको काममा अनि विलासिताको काम, कपडाको काम, बुटीको काममा राम्रो हुन्छ भने अनि गीत सङ्गीतमा, पशु पंक्षी उत्पादन, सुगन्धित द्रव्यहरूमा काम राम्रो हुन्छ भने धातुको काम, बिजुलीको काम, कम्प्युटरसँग सम्बन्धित काम अनि सवारी साधनसँग सम्बन्धित काम, गर गहना, ढुवानी, सञ्चार, हार्डवेयर, पसल, खनिज वस्तुहरूको काममा राम्रो हुन्छ। तर सूर्य, मङ्गल र बृहस्पति ग्रह नकारात्मक भएका कारणले गर्दा जागिर खाने काम, सिधा पृथ्वी तत्व जग्गा जमिनको काम वा दिमाग लगाउने काम, पढ्ने पढाउने शिक्षा क्षेत्र काम चाहिँ त्यति राम्रो बताउँदैन। अनि सँगसँगै तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने अलि बिग्रन्छ कि स्वास्थ्य, खराब पो हुन्छ कि स्वास्थ्य भन्छ। यो पनि औषधि बिर्सन्छ अरे, भुसुक्क औषधि खान बिर्सेर अनि कुराकानी बिग्रन सक्छ भन्छ। यस्तो स्थितिमा तपाईँले बेलुका सुत्ने बेलामा दुध खाएर सुत्नु, अलिकति बेसार लगाएर दुध खानु, त्यसले स्वास्थ्यमा धेरै नै राम्रो गर्छ। सँगसँगै शिक्षाको क्षेत्रमा प्रगति हुन्छ अरे, राम्रो अवस्थिति रहेको छ। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने अग्रजसँग, आफूभन्दा ठुला बडासँग राम्रो हुँदैन, समानसँग राम्रो हुन्छ, साना व्यक्तिहरूसँग मध्यम मध्यम रहन्छ, यसरी बताउँछ भने विदेश यात्राका क्रममा चाहिँ पश्चिम दिशा धेरै राम्रो छ, टाढा टाढाको यात्रा हुन्छ अरे, दक्षिण दिशा त्यति राम्रो छैन तपाईँका लागि। र सँगसँगै वैवाहिक वा प्रेम सम्बन्धलाई हेर्ने हो भने मध्यम किसिमको छ, सामान्य सामान्य सम्बन्ध रहन्छ। प्रयास गर्ने कुरामा चाहिँ तपाईँका लागि लचकता अपनाउने कुरामा, आफू फ्लेक्सिबिलिटी हुने कुरामा तपाईँ जिद्दी हुनुहुन्छ भनेर मान्छेले भन्न सक्छन्, यो कुरा विचार गर्नुहोला। सावधान रहने कुरामा, कठोर बोल्ने कुरामा एकदम सावधान हुनुहोला, प्याच्च जान सक्छ, त्यसले कुरा बिगार्न सक्छ। उपाय गर्ने कुरामा चाहिँ अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिने, पशुको सेवा गर्ने, यति गर्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ भने राम्रा गतेहरूमा चाहिँ 1, 4, 5, 6, 7, 8, 9, 15, 16, 17, 18, 19, 25, 26, 27 र 28 गते राम्रा गतेहरू हुन्। र यसमध्येमा पनि 17 गते धेरै नै राम्रो गते हो। नराम्रो गतेमा 2, 11, 12, 20, 21, 22 र 29 गते नराम्रा गतेहरू हुन्। यसमध्येमा 2 गते झन धेरै नराम्रो हो। यो कुरा तपाईँले दैनिक राशिफल यसो विचार गर्नुभयो भने त्यसमा राम्रो नराम्रो बताइएको हुन्छ। समग्रमा कुराकानी यो हो भने यदि तपाईँ अहिले भाग्य चम्काउन चाहनुहुन्छ भने शुभ बेला विचार गरेर काम गर्नुहोला। हाम्रो दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलको दैनिक राशिफलमा हेर्न सक्नुभयो भने शुभ बेला भनेर त्यहाँ राखिएको हुन्छ। त्यो शुभ बेलामा काम गर्नुभयो भने धेरै नै राम्रो हुन्छ भने समग्रमा तुला राशिका लागि 55% ग्रह राम्रा छन्, मात्रै 45% खराब छन्। तिनको उपचार गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं वृश्चिक राशिको मासिक राशिफल।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि धेरै ग्रहहरू सकारात्मक छन्। शुक्र ग्रह, बृहस्पति ग्रह, बुध अनि सूर्य ग्रहहरू राम्रा छन् भने सूर्यसँग सम्बन्धित काम, जागिर खाने, सरकारी जागिरका लागि प्रयास गर्ने, रोजगारी दिने वा मेन पावरको काम गर्ने, सरकारी काम गर्ने, प्राइभेट क्षेत्रमा एनजिओ आइएनजिओमा काम गर्ने व्यक्तिहरूका लागि धेरै राम्रो। सँगसँगै अर्को राम्रो छ बोलीसँग सम्बन्धित काम गर्ने, रेडियो टेलिभिजनमा बोल्ने, वकालत गर्ने, पढाउने काम गर्ने धेरै राम्रो छ भने विलासिताको काम, लत्ता कपडाको काम, गीत सङ्गीतको काम, गाउने काम राम्रो छ। अलि नराम्रो चाहिँ सिधा पृथ्वी तत्त्व, जग्गा जमिन, ढुङ्गा माटो, गिटी मासु, आर्मी पुलिस, यो काममा त्यति राम्रो छैन भने यो धातु, सवारी साधन, हतियार, आगो, यी चिजमा पनि त्यति राम्रो छैन यो महिना। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले तपाईँलाई बिर्सने बानी लाग्न सक्छ, मुसुक्क बिर्सेर कुराकानी बिग्रन सक्छ। यो कुरालाई एकदम चनाखो साथ विचार गर्नुहोला। शिक्षालाई प्रगति हुने अवस्था छ अनि सँगसँगै शिक्षा क्षेत्रमै पनि खुब धेरै राम्रो हुने अवस्था छ। सम्बन्धलाई हेर्ने हो भने अग्रज व्यक्तित्वहरूसँग, समान व्यक्तित्वहरूसँग राम्रो सम्बन्ध रहन्छ। आफूभन्दा साना व्यक्तिहरूसँग अलिकति खराब खराब सम्बन्ध रहन्छ है। मामा सानीमा बुवाहरू सकारात्मक रहनुहुन्छ तपाईँका लागि यो महिना। प्रेम प्रसङ्ग र वैवाहिक सम्बन्धमा धेरै नै राम्रो छ। बिग्रिएको सम्बन्ध छ भने पनि अथवा श्रीमान श्रीमतीको प्रेमी प्रेमिकाको कुराहरू बिग्रिरहेको छ भने पनि प्रयास गर्नुहोला। यो महिनामा गरेको प्रयास बन्नेछ, राम्रो हुनेछ। र प्रेमिकाको सहकार्यमा वा प्रेमीको सहकार्यमा, विषय विज्ञ व्यक्तिहरूको सहकार्यमा, वृश्चिक वा मेष राशिसँगको सहकार्यमा तपाईँले गरेका काम राम्रा हुन्छन्। यो प्रयास गर्ने कुरा यहाँ छ भने सावधान हुने कुरा चाहिँ सवारी साधन प्रयोग गर्दा र कठोर वचन बोल्दा एकदम सावधान हुनुहोला, यसले तपाईँलाई पछुतो बनाउँछ। सँगसँगै तपाईँले यो गरिब दुखीहरूलाई दान दिनुभयो। अहिले जाडो महिना छ, जाडो महिनामा केही न केही खाने लाउने, चप्पल जुत्ता टोपी केही दिनुभयो भने तपाईँको राम्रो हुन्छ भने सँगसँगै राम्रा दिनहरूमा तपाईँका लागि 1, 2, 6, 7, 8, 9, 11, 12, 14, 18, 19, 20, 21, 22, 27, 28 र 29 गते राम्रा हुन्। त्यसमध्येमा धेरै राम्रो 7, 21 र 28 गते हो भने नराम्रा गतेहरूमा 4, 5, 13, 23, 24 गते नराम्रा गतेहरू हुन्। यी मध्येमा सबभन्दा नराम्रो 24 गते हो। तपाईँका लागि यति कुराकानी जोड्यौँ भने भाग्य चम्काउन चाहनुहुन्छ भने तपाईँले शुभ बेला विचार गर्नुहोला। हाम्रो युट्युब च्यानलमा हरेक दिनको दैनिक राशिफलमा कुन चाहिँ बेला शुभ बेला हो यो राख्ने गरेका छौँ, हेरेर तपाईँले भाग्य चम्काउन सक्नुहुन्छ। समग्रमा तपाईँका लागि 85% ग्रह राम्रो रहेको छ। अब हामी सुरुवात गर्छौँ धनु राशिका लागि मासिक राशिफल।
धनु राशि,
धनु राशिका लागि यो महिना शुक्र ग्रह र बुध ग्रह सकारात्मक छन्। सूर्य, मंगल, बृहस्पति र शनि नराम्रा छन्। शुक्र र बुधको काम राम्रो हुन्छ। विलासिताको काम, कपडाको काम, बुट्टीको काम, गीत सङ्गीतको काम, अन्न अनाजको काम, फलफुलको काम, उत्पादकत्व क्षेत्रको काम राम्रो हुन्छ भने बुध वाणी, बोली बोल्ने काम, रेडियो टेलिभिजनमा बोल्ने, तरकारी उत्पादन गर्ने, हरियो वस्तुको काम गर्ने, सेवामुखी काम गर्ने काममा राम्रो छ भने जस्तो बृहस्पतिको पढाउने काम, शिक्षाको काम, स्कुल कलेज खोल्ने काम, अनि जागिर खाने काम, सरकारी प्राइभेट जागिर खाने काम त्यति राम्रो देखाएको छैन सूर्यले पनि। अनि सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने उस्तै उस्तै रहन्छ, यथावत नै रहन्छ। अलिकति कसरतको मात्रालाई बढाइदिनु होला। स्वास्थ्यमा देखिन देखिन आँटेको समस्या पनि भाग्छ। कसरतलाई जोड दिनुभयो भने शिक्षा क्षेत्रमा अरूको सहयोगमा राम्रो हुन्छ। एक्लै भन्दा पनि ग्यादरिङ पढाइ तपाईँका लागि राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। सम्बन्धलाई विचार गर्ने हो भने समान व्यक्तिहरूसँगको सम्बन्ध राम्रो हुन्छ। आमा बुवासँग त्यति राम्रो सम्बन्ध हुँदैन यो महिना, यो कुरा विचार गर्नुहोला। प्रेम वा वैवाहिक सम्बन्ध धेरै नै राम्रो छ। बिग्रेको सम्बन्ध पनि बनाउन सक्नुहुन्छ र श्रीमान वा श्रीमतीसँग मिलेर विदेश यात्राका लागि प्रयास गर्नुभयो भने पनि राम्रो हुन्छ। विदेश यात्रालाई हेर्दाखेरि पूर्व दिशा त्यति राम्रो छैन, पश्चिम र टाढाको दिशा राम्रो छ, दक्षिण दिशा पनि त्यति राम्रो देखाएको छैन यात्रा गर्नका लागि। सँगसँगै सावधान रहने कुरामा चाहिँ रिस र बेमेल पोसाक, तपाईँ कस्तो कुरा लगाउनुहुन्छ, यस्तो लुगा लगाउने मान्छे यसलाई पनि काम दिने जस्तो लाग्छ अरू मान्छेलाई, यो कुरा विचार गर्नुहोला। र अरूलाई पत्याउँदैनन् तपाईँलाई मान्छेले, अब नपत्याएपछि के लाग्यो र, पत्याउँदैन होइन। पत्याउने किसिमले बनेर हिँड्नु होला, पत्याउने किसिमले हात खुट्टा मुख धुने नुहाउने के गर्ने गर्नुहोला, यो कुरा विचार गर्नुहोला। र सँगसँगै तपाईँका लागि उपायमा चाहिँ पशु सेवा गर्नुहोला, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिनुहोला र राम्रा गतेहरूमा 2, 4, 5, 8, 9, 11, 12, 13, 14, 20, 21, 22, 23 र 29 गते राम्रा गतेहरू हुन्। त्यसमध्येमा झन् धेरै राम्रो गते 2, 9 र 23 गते साह्रै धेरै राम्रा गतेहरू हुन्। सावधान हुनुपर्ने गते चाहिँ 6, 7, 15, 17, 25 र 26 गते नराम्रा गतेहरू हुन् भने 17 गते अलि बढी नराम्रो हो, विशेष सावधान रहनुहोला। सँगसँगै तपाईँका लागि समग्रमा 75% ग्रह राम्रो रहेको छ। अब हामी सुरुवात गर्छौँ मकर राशिको लागि 2076 सालको माघ महिनाको मासिक राशिफल।
मकर राशि,
तपाईँका लागि शुक्र ग्रह र मंगल ग्रह साह्रै धेरै सकारात्मक छन् यो महिना, अनि सूर्य, बुध, बृहस्पति र शनि ग्रह त्यति राम्रा छैनन्। यस अर्थमा मंगलका कामहरू र शुक्रका कामहरू, मंगलका शिक्षा र शुक्रको शिक्षा राम्रो हुन्छ भन्छ। जस्तो सिधा पृथ्वी तत्व, औषधि उपचारको काम, जग्गा जमिनको काम, ढुङ्गा माटोको काम, आर्मी पुलिस जस्ता कामहरू, मेडिकल सेक्टरको काम तपाईँलाई राम्रो हुन्छ भने शुक्रको विलासिताको काम, कपडाको काम, बुटिकको काम, स्पोर्ट्स, गीत सङ्गीत, अन्न अनाज, फलफुल, सेतो वस्तुको उत्पादनको काम राम्रो हुन्छ। सावधान हुनुपर्ने कुरा, खराब कुरा जागिरमा, सरकारी जागिरमा त्यसै तनावको कुराकानी हुन्छ, त्यसै अब्जसहरू आउँछ। सँगसँगै तपाईँले बिर्सने कुरा हुन्छ कि पढाउने कुरा हुन्छ कि वा शिक्षा क्षेत्रमा हुनुहुन्छ भने त्यति राम्रो छैन। यो कुरालाई विचार गरेर उपचार गर्न सक्नुहुन्छ। र स्वास्थ्यका लागि तपाईँका लागि यथावत रहन्छ। सूर्य नमस्कार नाम गरेको एउटा नमस्कार हुन्छ, कसरत पद्धति हो यो। सूर्य नमस्कार तपाईँले गर्नुभयो भने स्वास्थ्यमा साह्रै धेरै राम्रो हुन्छ। अलिकति शरीरहरू कटकट खाने, दुख्ने, अड्किने, नचल्ने जस्तो हुने, अप्ठ्यारो हुने जस्तो हुन्छ। त्यसो हुँदा कसरत गर्नुहोला र सूर्य नमस्कार गर्नुहोला, तपाईँका लागि धेरै नै राम्रो हुन्छ। शिक्षा क्षेत्रमा विलासिताको काम र बोल्ने काममा राम्रो छ, अघि पनि हामीले जोडेका छौँ। यात्राका क्रममा तपाईँका लागि पूर्व दिशाको यात्रा बढी मात्रामा राम्रो, पश्चिम दिशाको यात्रा कम राम्रो, नजिक नजिकको यात्रा बढी राम्रो, टाढाको यात्रा कम राम्रो भन्छ। यो कुरा विचार गरेर ग्रह शान्ति पूजापाठ लगाएर अनि जानुभयो भने राम्रो। प्रेम व वैवाहिक जीवनमा धेरै राम्रो छ, बिग्रेको सम्बन्ध बन्न सक्छ। माइत गएको व्यक्ति हुनुहुन्छ, श्रीमती हुनुहुन्छ भने लिन जानुभयो भने थपक्क आउनुहुन्छ। कुरा बिग्रेर एकदम ठाँसा ठुसा भइरहेको छ, यता फर्किने र उता फर्किने कुरै नचल्ने छ भने पनि अहिले मकर राशिका साथीहरू प्रयास गर्नुहोला, तपाईँको प्रेम प्रसङ्ग वा दाम्पत्य जीवन राम्रो हुन्छ, सप्रन्छ, प्रयास गर्नुहोला। र अझ काममा प्रयास गर्ने कुरामा चाहिँ अलिकति नरमपनमा जोड दिनुहोला। यति कुराकानी गर्नुभयो भने तपाईँको राम्रो हुन्छ भने हात हतियार चलाउँदा ओर्दा एकदम सावधान हुनुहोला। अनि सँगसँगै पशु सेवा गर्नुहोला, दुखीलाई दान दिनुहोला, तपाईँको राम्रो हुन्छ भने सँगसँगै राम्रा गतेहरूमा चाहिँ 4, 5, 6, 10, 11, 12, 13, 15, 16, 17, 23, 24, 25, 26 गते राम्रा गते हुन् भने यी मध्येमा पनि 4, 11 र 25 गते झन् धेरै राम्रा गते हुन्। र सँगसँगै नराम्रा गतेहरूमा चाहिँ 1, 8, 9, 18, 19, 27 र 28 गते नराम्रा हुन्। नराम्रा मध्येमा पनि धेरै नराम्रो 28 गते हो। यसको आधिकारिकतालाई हेर्दाखेरि हामी के विचार गर्छौँ भने गतेहरूमा जस्तो चन्द्रमाको अवस्थितिका आधारमा कुन ठाउँमा चन्द्रमा जाँदा राम्रो हुन्छ त्यो त्यो गते राम्रो र कुन ठाउँमा चन्द्रमा जाँदा नराम्रो हुन्छ त्यो त्यो गते नराम्रो राखेका छौँ। र सँगसँगै राम्रो मध्येमा धेरै राम्रो बनाउनका लागि आफ्नै राशि स्वामीको बार राम्रो गतेमा पर्यो भने झन् धेरै राम्रो र आफ्नै शत्रुघात बार नराम्रोमा पर्यो भने धेरै नराम्रो, यसरी हामीले छुट्याएका छौँ। यो आधिकारिक कुरा, यो नियम यो हो भने भाग्य चम्काउन चाहनुहुन्छ भने तपाईँले यात्राको दिशा विचार गरेर यात्रामा निस्कनुहोला, तपाईँको भाग्य चम्कन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, भाग्य चम्कन्छ राखेका छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ, तपाईँको भाग्य चम्किनेवाला छ। यो महिना मकर राशिका लागि 70% राम्रो महिना छ।
मात्रै 30% नराम्रो छ, प्रयास गर्नुहोला। अब हामी सुरुवात गर्छौं कुम्भ राशिका लागि 2076 सालको माघ महिनाको मासिक राशिफल कस्तो छ।
कुम्भ राशि,
ग्रहहरूका दृष्टिकोणले हेर्ने हो भने बृहस्पति, शुक्र र शनि ग्रह सकारात्मक छन्। मंगल मध्यम रहेको छ भने बुध र सूर्य ग्रह नकारात्मक छन्। यस अर्थमा शुक्र ग्रहले विलासिताको काम, कपडाको काम, व्यापारको काम राम्रो हुन्छ। गीत सङ्गीतको काम, केटीसँग सम्बन्ध राख्ने, स्त्री प्राधान्य कामहरू, सुगन्धित द्रव्यहरू, तरल पदार्थको काम राम्रो हुन्छ बताउँछ भने शिक्षासँग जोडिएको काम पनि राम्रो हुन्छ अरे, धातुसँग जोडिएको काम पनि राम्रो हुन्छ, रेडियो, टेलिभिजन, कम्प्युटर बनाउने, बिक्री वितरण गर्ने, पढ्ने पढाउने कामहरू पनि राम्रो हुन्छ भनेर बताएको छ भने अलिकति सावधान हुनुपर्ने कुरा मात्रै बोलीसँग, मार्केटिङसँग सम्बन्धित गर्ने काम र जागिरसँग सम्बन्धित गर्ने काम त्यति राम्रो छैन। पृथ्वी तत्त्वको काम मध्यम मध्यम रहेको छ भने स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने श्वास प्रश्वासको कसरत गर्नुहोला, फोक्सोमा समस्या देखिन सक्छ। रातो खानेकुरा खानुहोला, अनार, गाजर यस्ता चिजहरू खानुहोला, यिनले सकारात्मक अवस्था बनाउँछन् तपाईँका लागि। शिक्षा क्षेत्रलाई हेर्ने हो भने प्रगति हुन्छ अरे। अग्रज व्यक्तित्वहरूको सहायता लिएर उहाँहरूसँग सँगसँगै पढेर राम्रो हुन्छ भने सँगसँगै सम्बन्धका दृष्टिकोणले समान व्यक्तिसँग राम्रो हुन्छ, सानासँग पनि राम्रो हुन्छ, तर अग्रज व्यक्तित्वहरूसँग चाहिँ त्यति राम्रो हुँदैन, यो कुरा बताउँछ भने सँगसँगै यात्राका क्रममा चाहिँ नजिकको हुन्छ अरे, धेरैवटा हुन्छ अरे, रमाइलो किसिमको यात्रा हुन्छ अरे। प्रेम वा वैवाहिक सम्बन्धलाई हेर्ने हो भने धेरै राम्रो छ। सफल किसिमको प्रेम प्रसङ्ग वा दाम्पत्य जीवन रहेको छ भने प्रयास गर्ने कुरामा विषय ज्ञाता होस् अरे, मकर वा कुम्भ राशिको व्यक्ति होस् अरे, विपरीत लिङ्गी होस् अरे। तपाईँ पुरुष हुनुहुन्छ भने स्त्रीसँग, स्त्री हुनुहुन्छ भने पुरुषसँग सहायता लिएर काम गर्नुहोस्, तपाईँको काम बन्नेछ, भाग्य चम्कनेछ। तपाईँले अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। राम्रा गतेहरूमा 1, 6, 7, 8, 9, 13, 14, 15, 16, 17, 18, 19, 25, 26, 27 र 28 गतेहरू राम्रा गतेहरू हुन् भने 18 गते र 25 गते साह्रै धेरै राम्रा गतेहरू हुन् र नराम्रा गतेहरूमा 2, 3, 20, 22 र 29 गते नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि 2 गते धेरै नराम्रो, विशेष सावधान हुनुहोला। भाग्य चम्काउन चाहनुहुन्छ भने तपाईँले हाम्रो हरेक दिनको दैनिक राशिफलमा शुभ बेला हेर्न सक्नुहुन्छ। त्यो शुभ बेलामा काम गर्नुभयो भने तपाईँको भाग्य चम्कन सक्ने प्रबल सम्भावना रहन्छ। यो रह्यो कुरा। तपाईँका लागि कुम्भ राशिका लागि 75% ग्रह राम्रा रहेका छन्, मात्रै 25% मात्रै खराब रहेका छन्। यसको व्यवस्थापन गर्नुहोला, उपचार गर्दै गर्दै अगाडि बढ्नुहोला। अब हामी अन्तिममा मीन राशिका लागि 2076 सालको माघ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ।
मीन राशि,
मीन राशिका लागि भने सूर्य र शुक्र ग्रह सकारात्मक छन्, मंगल मध्यम छ, बुध र शनि ग्रह, बृहस्पति ग्रह पनि नकारात्मक छ। बुध बरु मध्यम मध्यम किसिमको ग्रह हो। यस अर्थमा जागिर, सरकारी जागिर, वैदेशिक रोजगारी, मेन पावरको काम, सरकारी काम, पदोन्नतिको काम अड्किएको छ भने पनि, रातो सामग्रीको, तामाको, विदेशको यात्राको काम छ भने तपाईँका लागि राम्रो हुन्छ यो महिना भने सँगसँगै विलासिताको काम, व्यापारको काम, बुटिक पार्लरको काम पनि राम्रो हुन्छ भने अन्न अनाजको, फलफुलको काम, सेतो वस्तुको काम, उत्पादन गर्ने काम, तरल पदार्थको काम पनि राम्रो हुन्छ। अलिकति कमसल कमसल किसिमको काम, सिधा पृथ्वी तत्त्व हो, औषधि उपचार हो, मेडिकल सेक्टर हो, अनि बोलीसँग सम्बन्धित काम कमसल कमसल हो भने अलि नराम्रो चाहिँ शिक्षा क्षेत्रको काम र धातुसँग सम्बन्धित काम नराम्रो हुन्छ। सँगसँगै तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने यो बिर्सने कुरा, बिर्सेर दबाई खान बिर्सिने कुरा, अनि कफ रोग, हृदयस्थानभन्दा माथि लाग्ने रोगहरू, कफ रोगमा समस्या हुन्छ। यसका लागि तातो चिजको प्रयोग गर्नुहोला, पहेँलो रोप्ने, हुर्काउने, बढाउने खाने गर्नुहोला, स्वास्थ्यमा राम्रो हुन्छ। र स्वादका हिसाबले हेर्ने हो भने अलिकति तितो तितो खानेकुरा पनि खाइदिनु होला, त्यसले पनि सकारात्मक बनाउँछ, पाचन प्रक्रिया सकारात्मक बनाउँछ। शिक्षा क्षेत्रमा हेर्ने हो भने प्रगति हुने किसिमको महिना छ, खुब प्रगति हुन्छ अरे। विषयगत हिसाबलाई हेर्ने हो भने पनि विलासिताको काम र जागिरको काममा सरकारी निजामती कर्मचारीका लागि प्रयासरत हुनुहुन्छ भने बन्छ अरे, प्रयास गर्नु अरे। विदेश यात्राका लागि पनि गर्नु अरे, विदेशी भाषाहरू पढ्दै हुनुहुन्छ भने पनि विशेष प्रयास गर्नु अरे, राम्रो बन्छ अरे। सँगसँगै यात्राका क्रममा तपाईँका लागि दक्षिण दिशाको यात्रा र पश्चिम दिशाको यात्रा बढी मात्रामा राम्रो छ। उत्तर र पूर्व दिशाको यात्रा कम कम राम्रो छ। टाढाको यात्रा बढी राम्रो, नजिकको यात्रा कम राम्रो रहेको छ। वैवाहिक सम्बन्ध धेरै राम्रो, अति नै राम्रो रहेको छ। सम्बन्ध सपार्नुहोला, नयाँ प्रेम प्रस्ताव आउन सक्छ, प्रेममा अगाडि बढ्न सकिन्छ वा बिग्रेको सम्बन्धलाई पनि सपार्न सक्नुहुन्छ, प्रयास गर्नुहोला। कुनै स्त्री जातिसँग धन वा मीन राशिका साथीहरूसँग वा विषय विज्ञ साथीहरूसँग सरसल्लाहमा काम गर्नुहोला, तपाईँको धेरै नै राम्रो हुन्छ। सवारी साधनमा र हात हतियार चलाउँदाखेरि अलि सावधान हुनुहोला, यिनले घाउ चोटपटकको सम्भावना बनाउँछन्। हरियो वस्तु, पहेँलो वस्तुको प्रयोग गर्नुहोला, खानुहोला, तपाईँका लागि राम्रो हुन्छ, यो उपचार हो। र दुखीलाई दान दिनुहोला। हामीले बरोबर भनिरहेका छौँ, जाडोको महिना छ, जाडो महिनामा गरिब दुखीलाई केही न केही लघु लुगा, तातो चिज खान दिनुभयो भने तपाईँको राम्रो हुन्छ भने। अब हामी सुरुवात गर्छौँ राम्रा गतेहरूमा चाहिँ तपाईँका लागि 1, 2, 3, 8, 9, 10, 11, 12 र 15 गते, 16, 17, 18, 19, 20, 21, 22, 27, 28, 29 गते राम्रा गतेहरू हुन् भने एकदम धेरै राम्रा गतेहरूमा 2, 9, 16 गते धेरै राम्रा हुन्। नराम्रा गतेहरूमा 4, 5, 13, 14 र 24 गते नराम्रा गते हुन्। तीमध्येमा पनि 24 गते साह्रै धेरै नराम्रो, एकदम सावधान हुनुहोला त्यो दिन। भाग्य चम्काउन चाहनुहुन्छ भने राहुकाल विचार गर्नुहोला। हामीले हरेक दिनको दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। राहुकाल विचार गरेर काम गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ, विशेष भाग्य चम्कन्छ। 80% तपाईँका लागि राम्रो महिना हो, यो कुरा रहेको छ। सबै राशिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो महिना सम्झना योग्य, स्मरण गर्न योग्य। ओहो, 2076 सालको माघ महिनामा मैले यस्तो राम्रो काम गरेको थिएँ, यस्तो सकारात्मक काम गरेको थिएँ, अर्को जन्मका लागि पनि राम्रो हुने गरी समाजसेवामा लाग्न सक्नुहोस् यही मङ्गल भावका साथमा। यो रह्यो 2076 सालको माघ महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र सँगसँगै हाम्रो युट्युब च्यानलमा विभिन्न अन्य धेरै किसिमका कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। कस्ता कुराहरू हामीसँग चाहनुहुन्छ, के के कुरामा हामीले तपाईँका लागि कुराहरू पस्कन सक्छौँ र सँगसँगै कुनै पनि ज्योतिषको, धर्मशास्त्रको कुराहरूमा दुविधा रहेको छ भने हामीलाई कमेन्ट बक्समा लेखिदिनु होला। हामी तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनमा ती कुराको सम्बोधन गर्दै भिडियोहरू बनाएर राख्छौँ वा कमेन्टमा छोटो छोटो उत्तर लेखिहाल्छौँ। यो कुरा रहेको छ भने हामीसँग कीर्तिपुरको नगौँ दोबाटोमा बाआमा घर नाम गरेर वृद्धाश्रम रहेको छ। त्यहाँनिर सडकमा रहनुहुने बुवा आमालाई हामीले ल्याएर राख्छौँ, खान लाउन बस्न सुख सुविधा प्रदान गर्छौँ भने सँगसँगै हामीसँग अर्को सामाजिक काम रहेको छ। उज्जवल नक्षत्र समाज नाम गरेको एउटा समाज छ, जसमा दृष्टिविहीन साथीहरूले, दृष्टि नभएका वा अन्य अपाङ्गता भएका साथीहरूलाई तालिम दिनुहुन्छ। त्यसमा पनि हामी सरसहयोग गर्छौँ र टेलिफोनिक कन्सल्टेन्सीबाट जुन शुल्क हामी तपाईँसँग लिन्छौँ त्यो शुल्कबाट उहाँहरूलाई टेलिफोन गर्नका लागि रुपैयाँ पैसा उपलब्ध गराउँछौँ, मोबाइलमा रिचार्ज गरिदिन्छौँ। यो कुरा रहेको छ। हामीलाई सुन्नुहोला, विचार गर्नुहोला, साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। त्यस अर्थमा हामी आगामी दिनमा अझ राम्रा राम्रा कुराहरू लिएर उपस्थित हुनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।